तर्क, विचार र धारणाबाटै एउटा प्रष्ट दृष्टिकोण तयार हुन्छ। प्रष्ट दृष्टिकोण हरेक सचेत नागरिकको लागि मार्गदर्शक र सिकाइ बन्न सक्छ। नमस्कार तथा स्वागत छ, म प्रीतिका थापा र यो कार्यक्रम हो जनमत। कार्यक्रम जनमत यस्तो एउटा कार्यक्रम हो जसले भिन्दा भिन्दै विषयमा विभिन्न व्यक्तिको विचार, तर्क र अनुमान प्रस्तुत गर्दछ। एकै विषयवस्तुमा विभिन्न व्यक्तिको दृष्टिकोण र त्यसैको संगालो हो कार्यक्रम जनमत। बढी चासो भएको, चर्चामा रहेको र समसामयिक विषयवस्तु र घटनाक्रम नागरिकहरू के भन्छन्, के धारणा बनाउँछन्, यो कार्यक्रममा हामी यी सबै कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रम जनमतमा अब लागौँ आजको विषयवस्तुतर्फ। पछिल्लो समय स्थानीय तह अपारदर्शी बन्दै गएको गुनासो बढ्न थालेको छ। मुलुक पुनः संरचना भएपछि कार्यान्वयनमा आएको स्थानीय तहहरूले सुशासनका मापदण्ड पूरा नगर्दा अपारदर्शी बन्दै गएका हुन्। प्रत्येक चौमासिकमा वडा कार्यालय लगायतका नगरपालिका तथा गाउँपालिकाले आम भेला गराई सार्वजनिक सुनुवाई कार्यक्रम सञ्चालन गर्नुपर्ने भए पनि स्थानीय तह, वडा तथा नगरपालिका र गाउँपालिकाले सार्वजनिक सुनुवाई गर्ने अभ्यास समेत थालेका छैनन्। यसै विषयमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, स्थानीय तहले सार्वजनिक सुनुवाई नगर्दा कस्तो प्रभाव पर्छ?
सार्वजनिक सुनवाईको कार्यक्रम गर्नै पर्ने हुन्छ। त्यो नगर्दा चाहिँ आम मानिसले पाउनुपर्ने जुन सूचनाको हक छ त्यसबाट चाहिँ प्रतिबन्धित भएको अनुभूति हुन्छ। त्यसो नगरिरहँदाखेरि कार्यक्रममा भएका त्यसका आयोजनाहरूमा भएका कुराहरू बाहिर नआउँदाखेरि त्यसमा केही समस्या छ कि भन्ने बुझाइ पनि त्यतिकै जिज्ञासा पनि रहने गर्छ। त्यस कारणले गर्दा सार्वजनिक सुनवाई अपरिहार्य छ भन्न चाहन्छु।
सार्वजनिक सुनवाई नगर्दाखेरि तपाईँको त्यो स्थानमा भएको बजेटहरूको विषय जुनसुकै कार्यक्रम पनि के हुँदैछ त्यो कुराहरूको जानकारी नहुन सक्छ। त्यसले गर्दाखेरि तपाईँको आएको बजेटहरू दुरुपयोग हुन सक्छ। जस्तै अब अहिले पनि हामी सुन्न आइरहेछ, कुनै के भन्छ आयोजनाहरूको कामै नगरिकन बिल बनाएर खाने प्रवृत्तिहरू पनि वृद्धि भइरहेछ, त्यस्तो पनि वृद्धि हुन सक्छ। सार्वजनिक सुनवाई भयो भनेदेखि कति रकम कहाँ के बजेटमा विनियोजन भएको छ त्यसको प्रष्ट रूपमा जानकारी पाउँछ जनताले र आफूलाई लागेको छुटेका कुराहरू पनि त्यो जनताले त्यो स्थानीय निकायमा गएर राख्न पाउँछ छुट विषयमा नि। त्यही भएर जुनसुकै कार्यक्रम पनि सार्वजनिक सुनवाई चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
स्थानीय निकायले सार्वजनिक सुनवाई एकदम गर्नै पर्ने इम्पोर्टेन्ट चिज हो। जस्तो स्थानीय स्तरमा चाहिँ कस्तो के कति कार्यक्रमहरू आए होइन, कहाँ कति बजेट विनियोजन भएको छ, यो क्षेत्रमा अब कति अहिलेको लागि चाहिँ बजेट विनियोजन भएको छ, कुन क्षेत्रको लागि कति के छ, त्यो जति स्थानीयहरूले जति थाहा पाउनुपर्ने हो। सार्वजनिक सुनवाई गर्दाखेरि त्यसमा चाहिँ अब स्थानीय क्षेत्रले कुनै पनि जस्तो सूचना जानकारीहरू पाएका हुँदैनन्। त्यसले गर्दा अब कति स्थानीय निकायमा कति कुन क्षेत्रमा कति मुख्य त त्यही नै हो, मुख्य बजेट विनियोजन भयो भन्ने कुराहरू नै हुन्छ। त्यस विषयमा चाहिँ थाहा नपाउँदाखेरि उनीहरूले अब स्थानीय निकायका अन्य मुख्य पदाधिकारीबाट जस्तो भ्रष्टाचार जस्तो कुराहरू हुने होइन, अब जुन हुनुपर्ने कामहरू नभएर अन्य अरू अरू क्षेत्रमा चाहिँ खर्चहरू भइरहेको हुने त्यस्तो कामहरू हुन्छन्। त्यस कारणले गर्दा पनि सानो जसोसुकै कार्यक्रमहरू भए पनि यो हाम्रो कार्यक्रम छ भन्दा त्यो कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि अथवा कुनै पनि काम गर्नको लागि जुन काम गरिरहेको छ त्यो कामलाई चाहिँ अलिकति ठोस रूपमा परिणत गर्नको लागि पनि सार्वजनिक सुनवाई चाहिँ एकदम अत्यावश्यक नै हुन्छ।
स्थानीय तहमा त्यसको नकारात्मक असर पर्छ। किन भन्दा सार्वजनिक सुनवाई गर्दाखेरि जनताहरूले विकास निर्माणका कामहरू के के भएको छन्, अहिलेको चाहिँ अब जननिर्वाचित पदाधिकारीले कुन आधारमा कसरी काम गरिरहेको छ, बजेट कहाँबाट ल्यायो, कसरी गरे होइन, त्यो कुरा थाहा हुँदैन। हामीले चाहिँ सार्वजनिक सुनवाई गर्दाखेरि सबै जनताहरूले विकासका आधारहरू खोजी हुन्छ र कहाँबाट कसरी भयो भन्ने कुरा सबैले थाहा पाउँछ र अनि विकास के कति गतिमा अघि बढिरहेको छ, कहाँ अधुरो छ, के कारणले अधुरो भयो, त्यो जुन चाहिँ योजनालाई कम भएको पैसा अथवा लाई कति लगानी भयो त्यसमा चाहिँ थप्नु पर्ने हो कि स्थानीय चाहिँ जनप्रतिनिधिले र सबैले सरसल्लाह सुझाव हुन्छ र जुन ठाउँमा आवश्यक ठाउँमा जस्तै अब अहिले यहाँ अब हामी कहाँ एकदम सार्वजनिक शौचालयको एकदम आवश्यक छ, त्यो सार्वजनिक शौचालय कहीँ छैन र त्यसको चाहिँ एकदम राम्रो व्यवस्था गर्नुपर्ने आवश्यक छ। र यो सरसफाइमा पनि एकदम कमजोरी छ हाम्रो चाहिँ स्थानीय तहमा। सार्वजनिक सुनवाई गऱ्यो भने सरकारवालाहरूले चाहिँ समयमा यो चाहिँ कामलाई सम्पन्न गर्न अग्रसर देखाउँछ भन्ने लागेको छ मलाई।
आफ्नो स्थानीय तहमा, आफ्नो स्थानीय यो क्षेत्रमा के समस्या छ, जनतालाई के अप्ठ्यारो छ, जनतालाई के आवश्यकता छ, त्यसको बारेमा थाहा हुन्थ्यो। तर जनतालाई यहाँका स्थानीय प्रतिनिधिहरूले जब यो सार्वजनिक सुनवाई गर्दैनन्, स्थानीय प्रतिनिधिहरूले अथवा यो सरकारहरूले जब स्थानीय के अरे यो तपाईँको सार्वजनिक सुनवाई नगरिसकेपछि यहाँ भएका जनताका दुःख पीरहरू जब भोट माग्ने बेलामा चाहिँ तपाईँको हामी सबै कामहरू पुरा गरिदिन्छौँ भनेर तपाईँहरूको इच्छा आकाङ्क्षा, निजी इच्छा आकाङ्क्षाहरू होइन कि जनतालाई नभई नहुने खालका सामाजिक परियोजनाहरू यताउता गरिदिन्छु भनेर जब गएका र भोट मागेका हुन्छन्, अहिले चुनाव सिद्धिसकेपछि ती सबैहरू बिर्सिन्छन्, आफ्नो स्वार्थको लागि मात्र निहित भइराखेको अवस्था छ। सार्वजनिक सुनवाई गरेको भएदेखि जनताको दुःख के थियो, जनतालाई कहाँ के आवश्यकता छ, जनताको घर दैलोमा पुगेर अथवा एउटा सार्वजनिक स्थानमा सुनवाई राख्दाखेरि चाहिँ विकासको कामहरू पनि राम्रोसँग अगाडि बढ्थ्यो।
योजना छनौट र कार्यान्वयन गर्ने जनप्रतिनिधिहरू आफै अनुगमनमा जाने गर्दछन्। यसरी जनप्रतिनिधि आफै अनुगमनमा जाँदा कस्तो प्रभाव पर्दछ, यसमा के छ त जनमत?
स्थानीय लेभलमा जुन जनप्रतिनिधिहरू जुन अनुगमनमा जाँदाखेरि त्यसको राम्रो नै प्रभाव पर्छ। किन भन्दाखेरि काम भइरहेको हुन्छ, उपभोक्ता समितिहरू गठन भइरहेको हुन्छ र उपभोक्ता समितिहरू अब केही व्यक्तिहरू बसेर चाहिँ काम गरिरहेको अवस्थामा जनप्रतिनिधि जो जिम्मेवार र निकासी जो रकमहरू निकासी गर्नलाई पनि उसको प्रत्यक्ष सरोकार हुने हुनाले अब जनप्रतिनिधि नै स्वयं त्यहाँ जाँदाखेरि चाहिँ त्यो कामको प्रभाव चाहिँ अलि राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
स्थानीय तहको प्रतिनिधिहरूले अब त्यो ठाउँ हेरेर ठाउँ विशेषले गर्नुपर्ने हुन्छ। आफैले लगानी गरेको जुन वडामा कार्य भइरहेछ, जुन वडा अध्यक्षले चाहिँ त्यहाँ बजेट देखा उसैले मात्रै अनुगमन गर्दाखेरिमा पनि अलि प्रभावकारी नहुन सक्छ। जस्तो एउटा वडामा एउटा वडा अध्यक्षले लगानी गरेको छ, त्यसमा चाहिँ मेयर, उपमेयर या त्योभन्दा माथिको कोही लगायतले चाहिँ अनुगमन गर्दाखेरिमा अलिक प्रभावकारी हुनसक्छ। किन भन्दा एउटै वडामा आफैले लगानी, आफैले समिति बनाएर त्यहाँ लगानी गरेको उसैले मात्रै अनुगमन गर्दाखेरिमा चाहिँ त्यहाँ हुनसक्छ उसको चाहिँ अब भाइ साथी यताउति केही त्यस्तो भए हुनाले त्यति प्रभावकारी नहुन पनि सक्छ, होइन। त्यसले गर्दाखेरि एउटा वडाको अर्को वडाले अर्को वडाको अर्को वडाले त्यस्तो किसिमले चाहिँ गर्यो भनेदेखि चाहिँ अलिकति प्रभावकारी हुनसक्छ।
जुन यो आयोजना योजना यस्तो कार्यक्रम भयो, जुन कार्यक्रमहरू कामहरू भइरहेछ नि, त्यसको लागि त मेन अब प्रतिनिधिहरू जाँदा नै राम्रो हुन्छ। किनभने अब त्यहाँ बाटोमा अब पुल निर्माणदेखि लिएर बाटो निर्माण यस्तै यस्तै भइरहेको छ नि। अब यसमा चाहिँ राम्रोसँग काम भएको छ कि छैन, अथवा अब बिचमै अब पैसा खाएर अब हुन्छ नि, अब हेर्दाखेरि चाहिँ राम्रो जस्तो देख्ने तरिकाले चाहिँ अब बाहिर चाहिँ यसो गरिदिउँ भन्ने त्यस्तो तरिकाले गइरहेछन् कि नराम्रै तरिकाले गइरहेछन् होइन, न अब त्यहाँ कामदारहरू न उचित मात्रामा पुगेको छ कि छैन, के छ होइन, अब आज एक दिन गर्ने भोलि नगर्ने त्यस्तो भइरहेछ कि होइन, नियमित भइरहेछ कि, यस्तो बारे चाहिँ बुझ्नु नै पर्छ भन्ने जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अनि त्यसको लागि चाहिँ अब त्यहीँ गएर हेर्ने, अब त्यसमा चाहिँ राम्रो सामानहरू युज भएको छ कि छैन, आवश्यक मात्रामा चाहिँ त्यहाँ चाहिने जुन तत्त्व हो त्यो चाहिँ छ कि छैन, त्यो बारे चाहिँ सबै अब जान्नुपर्छ, हेर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
यो अनुगमनको पाटो त स्थानीय तह अन्तर्गत चाहिँ जनप्रतिनिधिले पनि गर्ने हो। अब यसमा चाहिँ सम्बन्धित वडामा वडा सदस्यहरूलाई पनि त्यसको जिम्मेवारी तोकेको हुन्छ नि। अब नगरपालिकामा चाहिँ उपप्रमुखज्यूलाई नै त्यसको प्रमुख बनाएको हुन्छ अनुगमन समितिको। भनेपछि त्यो हिसाबले चाहिँ अनुगमन गर्दाखेरि चाहिँ उहाँलाई त्यो कागजमा मात्र सीमित रहेन, फिल्डमै लैजानुपर्छ। तर कुनै कुनै ठुल्ठुलो योजनाहरूमा त उहाँहरू गएको भने पनि हामी मिडियामा त देखिरहेको छौँ होइन। तर त्यति त्यो जति जानुपर्ने थियो त्यति प्रभावकारी ढङ्गले त्यो गइरहेको छैन। मात्रै अनुगमनमा गएँ भन्ने तरिकाले त्यहाँसँगै जाने फोटो खिच्ने मात्रै काममा चाहिँ जनप्रतिनिधिहरू व्यस्त भए जस्तो देखिन्छ। अब यो कुरालाई चाहिँ अलिकति ध्यान दिएर अनुगमनमा जाने बेलामा चाहिँ जनप्रतिनिधिले म कुन योजनाको अनुगमन गर्न जाँदैछु, त्यसको टोटल बजेट कति हो र अनि अनुगमनलाई चेक गर्ने इन्डिकेटरहरू के के हो, सँगै आफूले प्राविधिकहरू पनि त्यसमा लैजानु पर्ने हो कि।
यदि जनप्रतिनिधिहरूले इमान्दारीपूर्वक काम गरे भने, इमान्दारीपूर्वक त्यसको निरीक्षण गरे भने धेरै कामहरू हुन सक्छ र धेरै चाहिँ जनताले त्यसको फाइदा लिन सक्छन् जस्तो मलाई लाग्छ। किनकि काहीँ ठेक्का दिएको ठाउँमा ठेकेदारले काम गरेछ, प्राविधिक राम्रोसँग पुग्न सकिसकेको रहेको हुँदैन र समितिले काम गरिरहेको छ, त्यही समितिभित्रको दुई चारजना बाहेक अरू जनतालाई थाहा हुँदैन। यस्तो नगरिकन जनप्रतिनिधि आफै गएर यति पैसा पठाएका छौँ, यो यो काम हो, यति गरेको छ छैन, यसरी चाहिँ पैसा पठाएको सदुपयोग भयो कि भएन भनेर हरेक जनप्रतिनिधिहरूले टोल टोलमा जहाँ योजना दिएको छ त्यहाँ गएर अनुगमन गर्नुपर्छ र जनतालाई सुसूचित गर्ने काम जनप्रतिनिधि हो। जहाँ जति पैसा गयो उपभोक्ताले सबैले थाहा पायो भने त्यसो बढी चाहिँ प्रभावकारिता हुन्छ। किन हुन्छ भने कुनै योजना 1 लाख पठाएको छ, 2 लाख पठाएको छ, 20 लाख पठाएको छ, 30 लाख पठाएको छ, जति पैसा त्यो टोलमा गएको छ, त्यो बाटोमा गएको छ र जहाँ त्यो काम भएका छन् नि, अब त्यो पैसा गएको हो कि होइन, त्यो पैसा बराबर काम भयो कि भएन भनेर सबै जनताले मूल्याङ्कन गरेर पाउनु पर्यो, उपभोक्ताले मूल्याङ्कन गरेर पाउनु पर्यो के।
ऐतिहासिक तथा पर्यटकीय स्थलहरूको स्तरोन्नति, संरक्षण र विकासका लागि स्थानीय सरकारले योजना तयार गरेर नै अगाडि बढिरहेको छ। यसै विषयमा हामीले नागरिकहरूलाई सोधेका छौँ, धार्मिक तथा ऐतिहासिक स्थलहरूको संरक्षणमा स्थानीय तहको भूमिका कस्तो हुन आवश्यक छ, यसमा के छ त जनमत?
अब यो स्थानीय तहले चाहिँ यो धार्मिक संस्थाहरूलाई मठ मन्दिरहरूको लागि जगेर्ना गर्नको लागि अथवा स्थानीय तहहरूबाट नै त्यहाँको चाहिँ संरक्षण गर्नको लागि एउटा निश्चित खास योजनाहरू बनाएर पर्व पर्वमा पर्ने जस्तै पर्व पर्वमा पर्ने जस्तै चाहिँ यो पूजाआजाहरू हुन्छ, जन्माष्टमी भयो, तीज पञ्चमीहरू भए, अनि ऐतिहासिक स्थलहरू भए, भैरवी मन्दिरहरू भए, जालपात मन्दिरहरू भए, यिनीहरूमा चाहिँ संरक्षण समितिहरूबाट चाहिँ विशेष पूजाआजा चलाउने, त्यहाँ हरेक दिन हरेक साल हरेक दिन चाहिँ यसरी चाहिँ पूजाआजा चलाउने चाहिँ पर्व चाहिँ गर्न सक्यो भनेदेखि, त्यसलाई निरन्तरता दिन सक्यो भनेदेखि चाहिँ हाम्रो धर्म संरक्षणको पर्वको चाहिँ संरक्षण हुन सक्छ। ऐतिहासिक स्थल जस्तै त्यो नुवाकोटको सातपारी दरबारहरू भए, यिनीहरूमा चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ निर्माणको कार्य चाहिँ सुरु भइरहेकै छ। अब त्यसै गरी चाहिँ अब बेलकोटगढी नगरपालिकामा रहेको त्यो बेलकोटगढी चाहिँ यो कोट त्यहाँ मन्दिर रहेको छ, कालिका मन्दिर। अब त्यो मन्दिरहरूमा त्यसै गरी चाहिँ अब बेत्रावतीमा भएको मन्दिरहरू भए, यिनीहरूलाई चाहिँ त्यहाँका मठ मन्दिरहरूबाट चाहिँ अब ऐतिहासिक पर्वहरूमा मनाएर त्यो संरक्षण गर्न सकिन्छ।
जति पनि धार्मिक तथा अब ऐतिहासिक क्षेत्रहरू छन्, अब मुख्य यो क्षेत्र चिनाउने नै हाम्रो मुख्य भूमिका नै यही धार्मिक क्षेत्रहरूको रहन्छ। अहिले पनि जस्तो हाम्रो यतैतिर पनि स्थानीय क्षेत्रहरूलाई चिनाउने ठाउँ भने मुख्य गरी धार्मिक क्षेत्रहरू नै रहेको छन्। तिनीहरूको चाहिँ एकदम एकदम महत्त्वपूर्ण स्थानहरू हुन्छन् जसलाई चाहिँ मुख्य स्थानीय निकायले नै सबभन्दा पहिला चाहिँ संरक्षणको मुख्य भूमिका स्थानीय क्षेत्रको नै रहन्छ। स्थानीय तहलाई चिनाउनको लागि अथवा जुन एउटा निश्चित क्षेत्र चिनाउनको लागि धार्मिक क्षेत्रहरूको एकदम यो चाहिँ यो क्षेत्र भनेर चिनाउने एउटा ठाउँ रहन्छ धार्मिक क्षेत्रहरूको। अब स्थानीय निकायले चाहिँ आफ्नो अधिकार आफ्नो मातहतभित्रको भएर पनि मुख्य गरी पहिलो नम्बरमा स्थानीय निकायलाई नै त्यो क्षेत्रको संरक्षण गर्ने, त्यसको प्रचार प्रसार गर्ने र त्यसको बारेमा चाहिँ अलिकति त्यसको पहिचानमा अलिकति विस्तार गर्ने पहिलो जिम्मेवारी स्थानीय निकायलाई नै हुन्छ।
यो धार्मिक तथा ऐतिहासिक स्थलहरूको हाम्रो चाहिँ धरोहर हो। यो हाम्रो कल्चरलाई पनि यसले चाहिँ स्पष्ट देखाउने हुँदाखेरि अहिलेको यो स्थानीय निकायहरूले यसको संरक्षण र सम्वर्धनमा उचित ध्यान पुर्याउनु पर्दछ भन्ने मलाई लाग्छ। अब स्थानीय तहमा भएका साधन र स्रोतको अधिकतम उपयोग गर्दै आफ्ना टोलमा, आफ्नै क्षेत्रमा रहेका धार्मिक तथा ऐतिहासिक महत्त्वका स्थानहरूलाई मर्मत सम्भार गर्ने, सरसफाई गर्ने र त्यसको चाहिँ प्रचार प्रसार गर्ने र त्यहाँ परम्परादेखि चलिआएका धार्मिक मेला, जात्रा आदिहरूलाई चाहिँ उचित त्यसको मर्म नहराउने गरी उचित सञ्चालनको लागि सहयोग पुर्याउने गर्नुपर्छ।
यो धार्मिक सहिष्णुताको आधारले नै नेपाल अहिलेसम्म एक हिसाबले यो ठाउँसम्म आउन चाहिँ सफल भएको भन्ने बुझ्छु। र जहाँसम्म यो धार्मिक सहिष्णुताको लागि संरक्षणको लागि चाहिँ स्थानीय तहको भूमिकाको सन्दर्भमा स्थानीय तहको त यो विषयमा एकदमै ठुलो मेरुदण्डकै भूमिका चाहिँ रहन्छ। किनकि जति पनि धार्मिक तथा ऐतिहासिक महत्त्वपूर्ण स्थल मठ मन्दिरहरू रहेका छन्, जसको कारणबाट नै के हुन्छ त भन्दा त्यो कुनै पनि ठाउँमा चाहिँ एउटा धार्मिक महत्त्व चाहिँ स्खलित हुन नदिएर त्यसले चाहिँ जोगाइराख्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। र स्थानीय तहमा जुन जुन खालको चाहिँ नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका लगायत विभिन्न खालका जुन खालको स्थानीय संरचना रहेको तहहरू छ, त्यो तहहरूमा चाहिँ उनीहरूले एउटा चाहिँ ठोस एउटा योजना बनाएर जानुपर्ने देखिन्छ, ताकि भोलिको दिनमा चाहिँ अहिले भएको जुन खालको यो चाहिँ परिस्थिति छ, आगामी पुस्ताहरूले चाहिँ त्यो खालको चाहिँ विगतमा के थियो इतिहासको रूपमा यसलाई चाहिँ नलिकन विगतमा के थियो भनेर उनीहरूले चाहिँ देख्न चाहिँ जुन हिसाबले पाउँछन् र यसलाई इतिहासको प्रमुख स्रोतको रूपमा।
पनि लिन सकिन्छ। त्यसैले बजेट विनियोजनका कुराहरू, नीति तथा कार्यक्रममा पार्ने कुराहरू, संरक्षण सम्वर्धनका कुराहरू, चाहे त्यो चाहिँ विभिन्न धर्मसँग जोडिएर चाहिँ किन नहोस्, जस्तो हिन्दूहरूको आफ्नै किसिमको कल्चर छ, बुद्धिस्टहरूको आफ्नै छ, मुस्लिम, इसाई लगायत यी विभिन्न खालका चाहिँ धार्मिक सहिष्णुताले जेलिएको नेपालमा चाहिँ यसलाई चाहिँ ठोस योजनाको रूपमा लिएर जानुपर्ने चाहिँ म देख्छु।
कति व्यक्तिहरू धर्म गर्न, पूजा गर्नको लागि भनेर मन्दिरमा आयो, त्यहाँ कुनै पनि व्यवस्था हुँदैन, पानी पनि पिउन पाउँदैनन्, साधारण स्वास्थ्य उपचारको पनि कुनै त्यहाँ व्यवस्था हुँदैन, जसको कारणले गर्दा केही कष्ट व्यवधानहरू हुन्छ अनि मानिसहरू छिटो छिटो आउने, पूजा गर्ने अनि आफ्नो घरतिर गइहाल्ने वातावरण छ। यसको लागि के गर्नुपर्छ भन्दा कम्तीमा पनि साधारण एउटा बस्दाखेरि साधारण गर्मीको महसुस नहोस् गर्मीको समयमा, त्यो किसिमको वातावरण, सहज पानीको व्यवस्थापन र साधारण रूपमा प्रसादको व्यवस्था, यी व्यवस्थाहरू छ कि छैन भनेर जनप्रतिनिधिहरूले पनि त्यो धार्मिक कार्यमा कुनै कुराको कमी छ हामीले गरिदिएर त्यस्तो हुन्छ केही भने त्यो गरिदिनुपर्छ। यही जनप्रतिनिधिहरूको र धर्मको विषयमा चाहिँ लाग्नको लागि अभिप्रेरणा गर्नुपर्छ। यद्यपि राज्यले धर्मनिरपेक्षता घोषित गरेको छ, तर पनि हाम्रो यो देशमा अधिकांश जुन 94% ओमकार परिवारहरूको निवास रहेको छ, अधिक बाहुल्यताको कारणले गर्दा पनि यो राष्ट्र चाहिँ हिन्दू राष्ट्र नै हो। उनीहरूले धर्मको विषयमा कहिले पनि विवादित कुराहरू बोल्न हुँदैन र सबैलाई धर्मको माध्यमबाट एकत्रित गराउनको लागि, जुट्नको लागि मात्र अभिप्रेरित गर्नुपर्छ। जनप्रतिनिधिहरूको भूमिका यही नै मुख्य हो जस्तो लाग्दछ।
कार्यक्रम जनमतको बीचमा हुनुहुन्छ तपाईँ। कार्यक्रम जनमतमा हामीले भिन्दाभिन्दै विषयमा विभिन्न व्यक्तिको विचार र तर्क प्रस्तुत गर्ने गरेको छौँ। एकै विषयवस्तुमा विभिन्न व्यक्तिको विभिन्न दृष्टिकोण अनि यस्तै अलग अलग विषयवस्तुहरूको संगालो कार्यक्रम जनमतमा केही बेर ब्रेकपछि हामी फेरि आउनेछौँ। कार्यक्रम जनमतमा फेरि स्वागत गर्न चाहन्छु। साप्ताहिक कार्यक्रम जनमतमा विभिन्न विषयमा प्रस्तुत मत र धारणालाई समेट्दै आएका छौँ। चर्चा र चासोमा रहेको अनि समसामयिक विषयवस्तु र घटनाक्रममा नागरिकहरू के भन्छन्, के धारणा बनाउँछन्, कार्यक्रममा हामी यी सबै कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रम जनमतमा अब लागौँ विकास निर्माणको काममा जनप्रतिनिधिहरूले अनुगमन गर्ने कि नगर्ने भन्ने विषयतर्फ। स्थानीय तहले बजेट विनियोजन गर्दै सञ्चालित योजनामा नीतिगत भ्रष्टाचार हुने गरेको सरकारवालाहरूले बताउँदै आएका छन्। यसै विषयमा हामीले सोधेका छौँ, विकास निर्माणको काम जनप्रतिनिधिहरूले अनुगमन गर्न पर्छ कि पर्दैन, यसमा के छ त जनमत?
विकास निर्माणको क्रममा भएका योजनाहरू सही ढङ्गबाट अघि बढे कि बढेन भन्नका निमित्त जनप्रतिनिधिहरूले त्यस कार्यको नियमित रूपमा अनुगमन गर्नुपर्छ भन्ने लाग्दछ।
जनप्रतिनिधिहरूले यो विकास निर्माणको लागि जनप्रतिनिधिहरूले अनुगमन गर्नुपर्छ। अरू हरेक कुरामा अब गर्दैनन्। अब त्यो विकास निर्माणको लागि अनुगमन गर्नुपर्छ।
जनप्रतिनिधिले चाहिँ गर्नुपर्ने कामहरू जस्तो अब पहिलो प्रथम त अब बाटैको नै उ छ, बाटो राम्रोसँग चाहिँ अब जनताहरू हिँड्ने बाटो, अब गाउँघर अब कतिपय बाटो राम्रो छैन, त्यसमा अब पहाडी भेगतिर चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसमा अलिकति ग्राभेल सानो ट्र्याक खोलेर ग्राभेल मात्रै गरिदियो भने पनि त्यहाँका जनतालाई हिँड्नलाई अलिक सहज हुन्छ। त्यति चाहिँ यो जनप्रतिनिधिले चाहिँ ध्यान आकर्षण गराउनुपर्छ।
अनुगमन गर्दा राम्रो हो हैन, सबै अब भए जतिलाई राम्रो राम्रोसँग अनुगमन गर्दा धेरै राम्रो चिज हो। अब त्यसलाई मिलाएर गर्नु पर्यो। अब कोही दर्ता नभएकोलाई दर्ता गर्नु पर्यो, अब नभएको नहुने चिजलाई हुने बनाउनु पर्यो। त्यस्तो खालको काम गर्दा धेरै राम्रो कुरा हो।
अहिले चाहिँ राम्रै खालको विकास निर्माणहरूको कामहरू चाहिँ भइराखेको छ र साथै त्यसमा चाहिँ निगरानीहरू पनि राखिरहनु पर्ने हुन्छ। त्यसमा चाहिँ यस हेरफेरहरू चाहिँ गरिराख्नु पर्ने हुन्छ।
विकास निर्माणमा चाहिँ जनप्रतिनिधिहरू आउँदा पनि कस्तो भइरहेछ भने उनीहरूको कार्यकर्ता यस्तो हेरेर गर्छन्, तर उनीहरूले अनुगमन गर्नुपर्ने हो वास्तवमा, तर राम्रोसँग गर्दैन। र अनुगमन चाहिँ प्रतिनिधिले गर्नै पर्ने हो। कस्तो काम गरौँ, कस्तो सामान प्रयोग गरौँ, यी सम्पूर्ण कुराहरू हुनुपर्ने चाहिँ हो स्थानीय निकायबाट चाहिँ, तर गर्दैनन्। उनीहरूको मान्छेले गर्यो भने अनुगमनै गर्दैनन्। अर्कोमा पार्टीगत हिसाबमा काम भइरहेछ र काम सबै नराम्रा छन्। विकासक्रमको काम कुनै पनि राम्रा छैनन्, टिकाउपूर्णका छैनन्।
अब यो
पर्सेन्टेज खानु हुँदैन खास गरेर हो भने जनप्रतिनिधिले पनि प्रशासनले पनि तटस्थ काम हुनुपर्छ। जति चाहिँ बजेट छ त्यो राम्रोसित सदुपयोग हुनुपर्छ।
जनप्रतिनिधिहरूले अनुगमन गर्नुपर्छ, तर हरेक विकास निर्माणमा प्राविधिकहरूको मात्रै भर परिएको छ। त्यहाँ प्राविधिकले मात्रै रिपोर्टिङ गर्छ, प्राविधिकले चाहिँ मात्रै त्यो फरफारक गर्छ। जनप्रतिनिधिहरूले वा वडा अध्यक्ष वा मेयर, उपमेयर, कुनै पनि जनप्रतिनिधिहरू फिल्डमा गएर अनुगमन गरेको मैले अहिलेसम्म देखेको छैन।
अनुगमन गर्नुपर्छ। अब अनुगमनै नगरे त फेरि ठेकेदारहरूले आफ्नो मनलाई गर्लान् होइन। अनुगमन गरेर इस्टिमेट अनुसारको काम भएको छ कि छैन त्यो अनुगमन गर्नुपर्दछ।
विकास निर्माणका कार्यहरूमा अवश्य नै अनुगमन गर्नुपर्छ जनप्रतिनिधिहरूले। किन भन्दाखेरि अब यो विकास निर्माणको कामहरूमा चाहिँ अलि हेलचेक्राइ भइरहेको हुन्छ, लापरवाही भइरहेको कुरोहरू पनि न्युजहरूमा आइरहेछ। अब जनताहरूलाई गाह्रो भइरहेको यो अनुगमन नगरेर अब भन्ने बेलामा चाहिँ अब यो विकास निर्माण नभएको कारणले समय अवधिभित्र पनि कामहरू भइरहेको छैन। त्यसकारण जनप्रतिनिधिहरूले एकदम चाहिँ अब लागि परेर चाहिँ अनुगमन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जनप्रतिनिधिहरूले चाहिँ विकास निर्माणको काममा सबै अनुगमन गर्नुपर्छ। जनप्रतिनिधिहरूले अनुगमन गर्दाखेरि राम्रो हुन्छ। सडक, खानेपानी, सिँचाइ सबै कुराहरूलाई चाहिँ कुलो, यी सबै कुराहरू जनप्रतिनिधिको चाहिँ रोभरमा बसेर चाहिँ उनीहरूले अनुगमन गर्दा धेरै राम्रो हुन्छ।
भूकम्पपछि तीव्र गतिमा भइरहेको विकास निर्माणमा जनप्रतिनिधिहरूले अलि चासो कम देखाएको हो कि भन्ने मलाई लागिरहेको छ होइन। यसको लागि हामीले जनप्रतिनिधिहरूलाई जिताइसकेपछि उहाँले गर्ने आफ्नो काम कर्तव्य सम्झेर यसको लागि जनप्रतिनिधि एकदम जागरुकताका साथ लाग्नुपर्छ जस्तो लाग्छ।
कार्यक्रम जनमतको अबको पालोमा अर्को विषयवस्तु। लामो समयदेखि चल्दै आएको संस्कृतिलाई युवाहरूले फरक रूप दिइरहेका छन्। हाम्रो धर्म तथा संस्कारलाई समुदायमा स्थापित गराउनको लागि युवाहरू आफै जुटेको पछिल्लो समय नुवाकोटको विभिन्न स्थानमा भएको जात्राले देखाएको छ। यसै विषयमा हामीले तयार पारेको जनमत अबको पालोमा।
बटा त्रिशुलीमा चाहिँ धेरै नै जात्राहरू भइरहेको देखेको छु, तर हाम्रो यो विदुर ठाउँमा चाहिँ सायद मैले याद भएसम्म यहाँ कुनै यस्तो खाले जात्राहरू भएको छैन। तर पछिल्लो 1-2 वर्षदेखि चाहिँ यहाँ पनि साना भाइहरूले चाहिँ लाखे जात्रा नाच्ने ओर्ने चाहिँ सुरु गरेको थियो। तर यो वर्ष चाहिँ त्रिशुलीको समूहसँग मिलेर केही कुरा नयाँ गरौँ भनेर हामी युवा पिँढीहरूले चाहिँ एउटा सुरुवात गरेर अहिले यो वर्ष हामीले विवाह जात्रा आज निकाल्दैछौँ। यो हुँदाखेरि हाम्रो विदुरको धेरै मान्छेहरू, वृद्ध वृद्धा अनि अधवैँसे मान्छेहरूलाई एउटा मनोरञ्जन भएको छ, हाम्रो एउटा संस्कृतिको झझल्को दिएको छ र आउने पिँढीहरूलाई पनि हाम्रो नेपालको कला संस्कृति यस्तो छ, विदुरमा यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी होस्, उहाँहरूले सिकोस् र यो चाहिँ वर्षौँसम्म चाहिँ यो एउटा कला संस्कृति चाहिँ जगेर्ना होस्, यो चाहिँ मान्छेहरूले मनाउँदै आओस् भन्ने उद्देश्यले नै आज हामीले यो कार्यक्रम गरिरहेका छौँ।
अब यो सांस्कृतिक हाम्रो यो कार्यक्रम हाम्रा युवाहरू सबै मिलिजुली यो परम्परालाई आगामी दिनहरूमा यो प्रोग्रामहरू नभइरहेको हुँदा हाम्रो युवा सङ्गठनले यो हाम्रो परम्पराहरू जोगाउनुपर्छ। यसलाई हामीले विकास, नयाँ आउने पुस्ताहरूलाई ज्ञान गुणका कुराहरू सिकाउनु, सांस्कृतिक सबै कुराहरूको ज्ञान गुण दिनपर्छ भनेर हामी सबै युवा सङ्गठन विदुर समस्त विदुरवासी मिलेर हामीले यो जात्रा, बिहे जात्रा हामीले आज त्रिशुलीसँग सहकार्य गरेर गर्दैछौँ। अब यस्तै धेरै राम्रो भइरहेछ। सबै युवा साथीहरू, समस्त विदुरवासीहरू, हामी सबैजनाले हामीलाई साथ सहयोग दिइरहनु भएको छ। एकदम रमाइलो भइरहेछ। एउटा ऐतिहासिक यो जात्रामा सबैको साथ सहयोग पाएर राम्रो गर्न पाउँदा हामी खुसी पनि छौँ।
गरेर यसलाई चाहिँ हामीले जगेर्ना गर्नको लागि हामीले त्रिशुलीका रहेका साथीहरूसँग कोर्डिनेसन गरेर उहाँहरू चाहिँ दुला पक्ष र हामी चाहिँ विदुरका चाहिँ दुलाई पक्ष, त्यसरी एउटा बिहाको एउटा सङ्गम बनाउनको लागि एउटा पुराना हाम्रो संस्कृतिहरूलाई, लोप हुन लागेको संस्कृतिलाई जोगाउनको लागि चाहिँ हामी युवाले बुढा वृद्धदेखि सबैलाई समेटेर एउटा हाम्रो संस्कृतिलाई चाहिँ बचाउनको लागि हामी लागि परेका छौँ। त्यसमा सम्पूर्ण त्रिशुलीवासी, हाम्रा विदुरवासीहरूले सहयोग गर्नुभएको छ।
अब यो युवाहरूको भूमिका चाहिँ रहन पर्ने जस्तो चाहिँ रहेको छैन अहिलेसम्म।
अहिले केही वर्ष यता, किन भन्दा यो संस्कृति संस्कारहरू धेरै जस्तो लोप भएर गइसकेको छ। त्यसो भएको हुनाले अहिले युवाले नभइकन हाम्रो यो विदुरमा चाहिँ युवाहरूले नभइकन युवाभन्दा पनि जात्रा नै यो संस्कृति नै बालकहरूले बालबालिकाहरूले चाहिँ आफै लाखे बनेर आफै ढलक बजाएर उनीहरूले चाहिँ निकाल्न थालेको अहिले केही वर्ष भयो। अनि त्योभन्दा यता आएपछि चाहिँ हामीहरूलाई रमाइलो लागेको छ। अघि अघि योभन्दा धेरै दोब्बर रमाइलो हुन्थ्यो। अब यहीँ विदुर बटार त्रिशुलीमा मात्रै हुन्थ्यो भने अब गाउँ गाउँमा हुन थाल्यो। हुन त अघि पनि गाउँ गाउँमा हुन्थ्यो, तर अघि गाउँ गाउँमा हुँदाखेरि नेवार बस्ती धेरै भए ठाउँमा हुन्थ्यो। अनि यो संस्कार, धर्म संस्कार, यो संस्कृति थाम्नका लागि बुढापाकाहरूले चाहिँ प्रेरणा दिएर हुन्थ्यो भने अहिले बुढापाकाहरू चाहिँ अलि कम भए, युवा पिँढीहरू पनि धेरै जस्तो हाम्रो यहाँ नेपालमा छैनन्, अलिकति पढे लेखेपछि बाहिर गइहाल्छन्।
यो पहिलेदेखि हाम्रो पुर्खाबाट नै चलिआएको हो होइन। यसलाई चाहिँ हामीले बचाउनुपर्छ, किनभने आउने पिँढीहरूलाई के छ त होइन। त्यो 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 जुन भएको जुन हुन्छ नि, जस्तै भोलि के हुन्छ त होइन। हामी यो अहिलेसम्म आउँदाखेरिको फेसमा होइन, यो जुन चलिरहेको जुन फेस जुन परम्पराहरू छ होइन, यदि हामीले नै यदि होइन वास्ता नगर्ने हो भने होइन, अनि भोलि आउने जेनेरेसनले के सिक्छ र के बुझ्छ होइन। उसहरूलाई आउने जेनेरेसनलाई देखाउनलाई भए पनि हामीले यो गरेको हो होइन।
तर्क, विचार र धारणाबाटै एउटा प्रष्ट दृष्टिकोण तयार हुन्छ। प्रष्ट दृष्टिकोण हरेक सचेत नागरिकको लागि मार्गदर्शक र सिकाइ बन्न सक्छ। कार्यक्रम जनमत यस्तो एउटा कार्यक्रम हो जसले भिन्दाभिन्दै विषयमा विभिन्न व्यक्तिको विचार, तर्क र अनुमान प्रस्तुत गर्दै आएको छ। एकै विषयवस्तुमा विभिन्न व्यक्तिको विभिन्न दृष्टिकोण अनि यस्तै अलग अलग विषयवस्तुको संगालो कार्यक्रम जनमत आजलाई यति नै। अर्को साता चासोमा रहेका, चर्चामा परेका अनि समसामयिक बनेका विषयवस्तु र प्रसङ्ग लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।